Hello everyone, welcome back to Sabi Chamling vlogs. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अनि आज चाहिँ म फेरि पनि वानेम बङ्गुर फार्ममा आएको छु। यहाँ अमा इटरी 19मा लगभग एक महिना अगाडि होला मैले यहाँदेखि छवटा पाठापाठी, ए चारवटा चाहिँ पाठापाठी लगेको थिएँ। अनि दुईवटा चाहिँ फेरि पनि लाने भनेर हामीले कुरा गरिराखेको थियौँ। त्यही भएर आज चाहिँ पाठापाठी लिन आएको। अनि मैले अब यहाँ अलिकति सरसर्ती फेरि यहाँको देखाउँदैछु पाठापाठीहरू होइन। अनि आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ, अनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू पनि दिनु होला है त। यहाँ चाहिँ लगभग 2 4 6 8 10वटा, 2 4 6 8 10वटा रहेछ। एकदम मजा मजाको पाठाहरू। यो माउको पाखरी बसेको रहेछ। यो पनि माउ बनाउनै राख्नुभएको होला है।
यो छतापट्टि बिर चाहिँ एकचोटि खोजिसक्यो हिजो अस्ति एक दुई दिन भयो।
ए
अब यसलाई कार्तिक अन्तिमतिर मङ्सिरतिर
ए हजुर, बिहान बेलुका एकपटक कि दुई पटक सफा गर्दा चाहिँ भइहाल्छ होला।
हाम्रो बिहान बेलुका दिनमा तिन पटक गर्छौँ।
ए हजुर
भ्याइयो भने त अब सोरी पनि गर्नुपर्छ मलहरू, भ्याइएन भने चाहिँ 3 टाइम इनफ हुन्छ।
हजुर हजुर हजुर। अनि यो सोहोर्दै गर्नु हुँदाखेरि यो जस्तो कि मलहरू छ नि, यो गोबर, यसको गोबर पिसाबहरूबाट नि के मलबाहेक अरू कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ होला?
हजुर,
त्यही त होला, एक ठाउँमा लाउने थुपार्ने होइन?
जम्मा गर्ने, अब जम्मा गरेर सुक्खा राख्नेले अब सुक्खा राखिदिन्छन्, जम्मा गर्ने हो।
हजुर हजुर हजुर
अब नगर्दाखेरि उयो एकै ठाउँ राख्यो, हामीले चाहिँ एकै ठाउँ राखेर यहाँ अब खेतमा सबै निकालिदिने।
हजुर।
अब बाली पाकेपछि बाली पाक्छ, बाली लाउने बेलामा सबै निकाल्यो।
बाली नालीमा हजुर हजुर।
सालमा दुईचोटि तिनचोटि निकाल्नु पाइयो मल।
ए हजुर। यो माउ बनाउनेहरूलाई पनि भ्याक्सिनहरूको केही कुराहरू हुन्छ कि हुँदैन होला नि?
माउ बनाउनेलाई हुन्छ, लुतोको लाउनु परिहाल्यो।
ए हजुर।
अनि वर्षमा एकचोटि स्वाइन फिभर चाहिँ लाउनुपर्छ।
ए
त्यो चाहिँ नगरपालिकामा फ्रीमा पाउँछ।
ए नगरपालिकाले।
आइस बक्स लिएर जानुपर्छ, आफै हान्ने हो भने, नत्र अब कसै प्राविधिकको सहायता लिनु पऱ्यो भने पनि मिल्छ।
हजुर हजुर। ए हजुर
त्यसरी आइस बक्स लगेर मेरो यस्तो यस्तो यतिवटा फार्म के अरे बङ्गुर छ, एउटा डोजको 50वटालाई पुग्छ क्या।
हजुर। ए हजुर हजुर। अनि यो मासुको लागि गर्नेहरूको लागि चाहिँ, पालेको लागि चाहिँ भ्याक्सिनहरू के कस्तो होला, अलिकति जानकारी दिनु न।
स्वाइन फिभरको त दिनै दिए राम्रो होइन, स्वाइन फिभर र लुतोको चाहिँ त्यो चाहिँ वर्षमा एकचोटि दिँदा राम्रो।
हजुर हजुर।
अरू चाहिँ खासै त्यति आपत्ति छैन, दाना पानी राम्रो खुवायो भने त्यति राम्रो खुवायो भने त्यति उ गर्नु पर्दैन, भ्याक्सिन हान्नु पर्दैन।
ए हजुर। ए हजुर। अलिकति सुँगुर पालनमा समस्याहरू चाहिँ के होला नि? समस्या चुनौतीहरू चाहिँ अलिकति जस्तो कि।
चुनौती त मेन नेपालमा अब बजारको ऊ छैन, व्यवस्थापन छैन होइन, व्यवस्थित छैन बजार।
हजुर हजुर।
अनि तपाईँको अब त्यसमा प्लस अब हाइजिनिकबाट चाहिँ अलिक जोगिनु पर्ने होइन, सरसफाइबाट जोगिनु पर्ने भयो।
ए हजुर हजुर हजुर।
अनि सरसफाइबाट जोगियो भने रोग पनि त्यति निम्त्याउँदैन।
ए हजुर हजुर।
त्यसरी चुनौती त मेन अब च्यालेन्ज त बजारकै च्यालेन्ज छ। अब कम्पिटिसनमा आउनु पऱ्यो, अनि हुन त आफूले क्वालिटी पनि निकाल्नु पऱ्यो होइन।
हजुर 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 हजुर
क्वालिटीको निकालेर बजार व्यवस्थापन गर्न सक्यो भने चाहिँ राम्रो।
हजुर
तर खै राज्यबाट चाहिँ त्यस्तो बजार व्यवस्थापन छैन, जसले जति पाए पनि बेच्न मिलिरहेछ होइन, त्यस्तो छ।
हजुर। हजुर।
अनि के अरे यो सरकारले चाहिँ के यस्तोहरू अनुदानहरू के दिन्छ दिँदैन होला है?
अहिलेसम्म चाहिँ पाइएको छैन, तर दिन्छ भनेका छन्, सुन्नुमा मात्र आएको छ।
ए हजुर हजुर
जस्तै खोर व्यवस्थापनको लागि, दाना व्यवस्थापनको लागि, पाठापाठी नयाँ ब्रिडको लागि होइन दिन्छु चाहिँ दिन्छ चाहिँ भनेको छ, तर अहिलेसम्म पाइएको छैन।
हजुर हजुर। ए
त्यसरी अब यो ब्रोइलर मरेकोहरू अनि अन्डा पार्ने कुखुरा मरेकोहरू त्यस्तो पाइयो भने झन् राम्रो।
हजुर हजुर।
दुई चारवटा
फाइनली वान एम एकीकृत बङ्गुर फार्मदेखि दुईवटा बच्चाहरू पनि लिएर आयो होइन। अहिले चाहिँ बिहानको कति भयो, 6:30 बजिसक्यो, 6:30 बिहानको 6:30 बजे ल्याइ पुऱ्याएर आएँ दुईवटा सुँगुरहरू। हेर्नुहोस् साथीहरू, एकछिन यहाँ राखेको, अब त्यहाँ पर खोरमा लगेर लाउनुपर्छ। सिटी सफारीमा लिएर आएको खर्र र है। अब पहिला खोर हेर्नु जान्छु हुन्छ, अनि अहिले एकछिनमा फेरि भेटौँला है। अब खोल्नु पऱ्यो।
अहिलेको बोरा
अहिले हामी यो सबैलाई नै एकै ठाउँमा राख्ने हो, पछि चाहिँ दुईवटालाई एक ठाउँमा, चारवटालाई एक ठाउँमा राख्ने हो। उही हेर्नुहोस् है, यी कालो कलरको आयो। वा म जस्तोको त्यस्तै आएर पसेँ। एउटा खोलेँ उयो कालो कलरको, यो चाहिँ कस्तो कलरको छ हेरौँ। यी रातो कलर र हल्का कालो कलरको यी दुईवटा आयो। अब अलिक पछि चेन्ज गर्ने हो। अब ल है, एकै ठाउँमा भयो जम्मा जम्मी छवटा सुँगुरको पाठापाठीहरू। त्यो देखिराख्नु भएको ठुलो ठुलोहरू चाहिँ अस्ति एक महिना अगाडि लिएको त्यही ठाउँदेखि, र त्यतिखेर नै हामीले चाहिँ कुराकानी अनि पैसा अलिकति छोडिदिइराखेको थियौँ दुईवटा पनि लाने भनेर। त्यही भएर चाहिँ आज लिएको उयो रातो र कालो सानो सानो। अब भोलि पर्सि यो तल्लोपट्टिको बिक्री गरिसकेपछि चाहिँ फेरि हामी चेन्ज गर्छौँ, दुईवटालाई एक ठाउँमा, चारवटालाई एक ठाउँमा राख्छौँ होला सायद। यस्तो छ। बिहानको 6:30 7 बज्न आँट्यो। अब तातो तातो चिया खानु मन लागिरहेछ, चिया खानु पर्यो गएर। अलिकति दाना लगाइदिनु पर्यो। ल खास लुखा।
यिनीहरूले त सबै पचाइसके नि।
अब म एकछिन यता निस्किन्छु। ऊ बाहिर जानु खोज्दैछ, त्यहाँ दुलो सफा गर्दा जाने पानी जाने दुलो छ को, त्यता हेर्दैछ। अनि तपाईँहरूलाई पनि पाठापाठीहरू चाहिएको छ भने होइन, त्यहाँ मैले लिएको ठाउँदेखि पनि जान सक्नुहुन्छ। वान एम एकीकृत बङ्गुर फार्म हो, त्यहाँ पनि थुप्रै छ अहिले मैले लिएको ठाउँदेखि पनि होइन। र त्यति मात्र नभएर तपाईँहरूलाई जहाँ इच्छा लाग्छ त्यहाँबाट ल्याउनु सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियो पनि मैले उताको लगाएको थिएँ होइन, कालाबन्जरको, त्यहाँ पनि जान सक्नुहुन्छ। तपाईँहरूलाई कहाँ चाहिँ पाइप पर्छ होइन, त्यो ठाउँमा गएर चाहिँ बङ्गुरको पाठापाठीहरू ल्याउनु सक्नुहुन्छ है त। सबै एकदमै क्वालिटीको छ, त्यही भएर तपाईँहरूले ल्याउनु सक्नुहुन्छ। अनि केही जानकारी लिन परेमा त्यहाँ फोनहरू पनि गर्न सक्नुहुन्छ। फोन नम्बरहरू म फेरि पनि यो भिडियोमा पनि लगाइदिनेछु। अनि उहाँको आजको भिडियोमा मैले उहाँसँग धेरै कुराकानी गरिनँ, त्यहाँ पदम लिम्बूज्यूसँग, त्यहाँको वान एम एकीकृत बङ्गुर फार्मको प्रोपाइटरसँग। कारण चाहिँ मैले आजभन्दा अगाडिको लगभग एक महिना भयो होला, त्यतिखेर मैले भिडियो उहाँको इन्टरभ्यूहरू लिइसकेको थिएँ नि त। त्यही भएर तपाईँहरूले भिडियो हेर्नुभएको छैन भने अनि बंगुर पालन सम्बन्धी केही जानकारीहरू लिन चाहनुहुन्छ भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। वान एम एकीकृत बङ्गुर फार्मको पदम लिम्बूज्यूले दिनुभएको त्यो जानकारीहरू पनि हेर्नु सक्नुहुन्छ है त। हुन्छ, मसँगै रहनुहोला। अनि अहिले यहाँ झारहरू दुबोहरू नै हो यो, त्यति मजाले कतै कतै ठाउँमा चाहिँ पलाएको छैन। अनि यतापट्टि अलिकति यतापट्टि देखाइहालौँ। अहिले मैले फेरि यो टाइपको गमलामा यो पेडिलेन्थस क्रिपर भन्छ, यो पेडिलेन्थस क्रिपर लै नै राखेको छु त्यहाँ माथि। यो खालको पेडिलेन्थस क्रिपर माथिल्लो साइडमा पनि राखेको थिएँ, अहिले चेन्ज गरेर फेरि त्यस्तो बनाएको छु। अनि यसरी यता त बाहिर भइहाल्यो, बाहिरको एरिया होइन यो हाम्रो। अनि यता त पार्किङ भइहाल्यो। अनि यसरी कर्नर पुरै पेडिलेन्थस क्रिपर माथिसम्मै राखेको छु। अनि यता अलिअलि यस्तै फुलहरू छ, फुल प्लान्टहरू नै। त्यति मजाले केयर पनि गर्न भ्याएको छैन, थुप्रै कामहरू हुन्छ नि त अरू अरू। अब युट्युबको भिडियो बनाउन नि कामै हो। अनि यता उता गरो, बिहान त केटाकेटी गर्दा गर्दै भ्याइँदैन होइन। इस तलै वारपार परैसम्म छ यस्तो, जुन तपाईँहरूले देखिसक्नु भएको। अनि यता चाहिँ म छु, त्यति साह्रो टन्टलापुर चाहिँ घाम लागेको छैन त्यही भएर। अनि यता पनि यो हाम्रो यस्तो हुँदैछ बोगनभेलियाहरू, अब स्टार्ट हुन्छ फुल्नलाई बिस्तारै। अनि यहाँ एउटा मैले यहाँनिर अहिले मिनी चाँदनी रोपेको छु यो ठुलो गमलामा। गमला चाहिँ आधी चाहिँ टुक्रा भइरहेछ फुटेर, र पनि यस्तो छ। यहाँ हाम्रो सानो धारा छ हातखुट्टा धोएर पस्नलाई भित्र होइन। अनि यो वाला पेडिलेन्थस हेर्नुहोस् त, अहिलेको चाहिँ पेडिलेन्थस क्रिपर भन्छ, यो चाहिँ पेडिलेन्थसकै अर्को आइटम हो। हेर्नुहोस् त कस्तो बुसी छ, यहाँ धेरैवटा नै रोपेको छु नि त मैले। इस झारहरू पनि यसरी उखाल्दै गर्नुपर्छ। आमा काने झारहरू पनि पो रहेछ। यस्तो छ, राम्रो हुन्छ, एकदम बुसी हुन्छ, मलाई चाहिँ मनपर्छ। पछि विन्टर सिजनमा अझ अलिक पिङ्क पिङ्क कलर आउँछ, अलिअलि देखिराख्नु भएको छ नि, पिङ्क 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 आउँछ। अनि यता त भइहाल्यो नि, अहिलेको जस्तै तलैसम्म छ हाम्रो होइन। अनि यहाँनिर अलिकति जानु पर्यो, यो साइडमा चाहिँ अहिले देखाउँदिनँ, अस्ति पनि देखाएको थिएँ, त्यही भएर यता चाहिँ म अहिले देखाउँदिनँ।
ओके साथीहरू, आजको भिडियो यति नै। अब अन्य भिडियोहरूमा भेट्नेछौँ। मेरो भिडियोहरूलाई यसरी मन पराइदिनु भएको लागि thank you very much. आउँदो समयमा पनि यसरी नै साथ र सपोर्ट दिनुहोला है त। See you.